गरेँ, तिमीले भन्न खोजेको ल के होला होइन, मैले बुझिनँ होइन भाइ।
सर एकचोटि देखाइदिउँ न।
ल भाइ म के देखाउनु आँटेको छ?
On the basis of presence of typhlosole के लेख्नु भएको थियो नि?
ल सुन है, ल सुन है, अन the basis of यहाँ कहाँ लेखेको छ नि भाइ, ल सुन है। अनि पढाउन आउनु छ नि भाइ, सुन त, ल्याङ ल्याङ गरेर त पढाउनु भएन नि भाइ। तिमीलाई क्वेसन पुग्ने गरी पढाइदिनु पर्यो कि परेन? अनि आउने बित्तिकै लट्टर पट्टर पारे ल एलिमेन्टरी क्यानल कम्प्लिट हुन्छ, माउथबाट सुरु हुन्छ, एनसमा गएर टुङ्गिन्छ, त्यति मात्रै छोड्न त पाप लाग्छ नि विद्यार्थीलाई है। ल सुन है, ल भयो नि भाइ, अतातिर हेर कहाँ
भयो सर।
सर छिटो पढौँ।
कहाँ छुटेको छ, ल सुन है, कहाँ, ल सुन है। यहाँ त मैले के भने on the basis of presence of typhlosole, यो भनेको लार्जर भिलाइ हो होइन। र लार्जर अब भिलाइको काम नै हुन्छ टु इन्क्रिज सर्फेस एरिया भनेको क्या, absorptive surface area of intestine है। ल बुझ्नु नि भाइ। ल अब यस पछाडि हामी अगाडि बढौँ है। ल अब यस पछाडि म आउँछु केमा भन्दा टाइफ्लोसोलर रिजन भयो है। अब लास्टमा के छ, पोस्ट टाइफ्लोसोलर रिजन छ है। र यो जुन पोस्ट टाइफ्लोसोलर रिजन भन्छ नि होइन, पोस्ट टाइफ्लोसोलर रिजन भनेको लास्टको 23 देखि 25 वटा सेगमेन्टमा हुन्छ। र यो पोस्ट टाइफ्लोसोलर रिजनमा यो चाहिँ एनस छोडेर भनेको है भाइ, जति पनि तिमी रिजनहरू पढ्छौ नि भाइ, त्यो भन्छ चाहिँ एनस छोडेर, यो चाहिँ दिमागमा राखिराख है, एनस छोडेर यसमा न त भिलाइ हुन्छ है, र पोस्ट टाइफ्लोसोलर रिजनमा न त टाइफ्लोसोल नै हुन्छ है, न त भिलाइ हुन्छ न त टाइफ्लोसोल नै हुन्छ। त्यसो पोस्ट टाइफ्लोसोलर रिजन भनेको चाहिँ यो चाहिँ प्योर के कामको लागि हुन्छ भन्दा consider as the rectum of vertebrates भन्छ है। रेक्टम अफ के भन्दो रहेछ, भर्टिब्रेट्स भन्छ है। Consider as the rectum of vertebrates. अब तिमी आफै भन त भाइ, पोस्ट टाइफ्लोसोलर रिजन ओपन है भाइ, यो ओपन्स एक्सटेरियरली है, एक्सटेरियरली थ्रु कहाँ गएर खुलेको हुँदो रहेछ तिमीलाई थाहा छ भाइ, that is call एनसमा गएर खुलेको हुन्छ। र यो एनस is located in, यहाँ रे भाइ, एनस is located in कहाँ त भन, लास्ट सेगमेन्टमा। Anus is located in last सेगमेन्टमा। र त्यो एनस बियरिङ, सुन है भाइ, anus bearing last segment is call है, anus bearing last segment is call, त्यसलाई तिमी के भन्दो रहेछौ, पाइजिडियम भन्दो रहेछ। एनस बियरिङ लास्ट सेगमेन्टलाई पाइजिडियम भन्दो रहेछ। त्यसो भए post typhlosole region opens exteriorly through anus, anus is located in last segment र anus bearing last segment is call pygidium भन्छ। र मैले अगाडिको क्लासमा भनेको छु भाइ, जहाँ पाइ जोडिन्छ त्यसको अर्थ बिल्कुलै के हुन्छ, एनस हुँदो रहेछ है। पाइसको अर्थ हुँदो रहेछ एनस हुँदो रहेछ। त्यसमा एलिमेन्टरी क्यानल पढ, यति पढ भाइ, कुनै पनि क्वेसन तिम्रो छुट्दैन है भाइ। एलिमेन्टरी क्यानलमा यहाँ ठ्याक्कै हेर त, ठ्याक्कै माथिबाट पेरिस्टोमियम, अनि chromophil cell, salivary gland, thick cuticle, thick circular muscle, most muscular part of alimentary canal होइन, अनि इन्टेस्टाइनल सिकम भयो, पाइजिडियम हो, जाँचमा सोध्ने क्वेसन यस्तै हो। र अस्ति पनि त क्वेसन सोधेको थियो कमन इन्ट्रान्स कहाँ भन्दा 18मा है, मेकानिकल डाइजेसन कहाँ हुन्छ, अर्थमको गिजार्डमा हो, यस्तो इम्पोर्टेन्ट हुन्छ है। ल अब यस पछाडि ल सुन त, अब यस पछाडि मैले अब सक्न आँटेँ भाइ, अब बाँकी समयमा हामी सकिहाल्छौँ, अर्थम फिनिस भइहाल्छ आजकै क्लासमा। सुन है, अब यस पछाडि सुन त भाइ, अब यस पछाडि हामीले पढ्ने भनेको के हो तिमीलाई थाहा छ भाइ? अब सुन है भाइ, अब यस पछाडि हामीले पढ्ने भनेको चाहिँ पहिला ठुलो टपिक, अब हामीसँग पढ्ने दुईटा टपिक बाँकी छ है। एउटा बडी वाल भन्छ है भाइ, र अर्थमको अर्को के भन्छ, सिलम भन्छ है। एउटा बडी वाल र अर्को सिलम छ नि होइन, अब हामीले पढ्ने दुईटा हो है। ल अब सबले ध्यान दिएर सुन। अब पढ्ने हामीले सरोज भाइ यो गरिहाल, म्युट गरिहाल कान्छा है। अब हामीले पढ्ने भनेको बडी वाललाई के भन्दो रहेछ, सिलम। पहिला हामी के पढ्छौँ ल भन त भाइ, पहिला हामी बडी वाल सिलम दुवै पढ्छौँ, तर मोर क्वेसन सिलममा छ है भाइ, त्यो सिलम हामीले पढिदिइहालौँ, क्वेसन निकालिदिइहालौँ है। सबैभन्दा पहिला मैले यहाँ लेखेँ सिलम है। अब यसको डेफिनेसन त दिनु पर्दैन होला नि भाइ, मैले पढ्छ त भाइ सिलमको डेफिनेसन?
सर यो सिलोम चाहिँ यु सिलोमसम्म पढाउनु भएको थियो।
भन। यो सिलम कहाँ छ कहाँसम्म लाउनु त? ल यो सिलमसम्म ल, ठिक छ, म त्यहाँबाट सुरु गरिदिन्छु नि त होइन। ल तिमीले भनेको ठिक छ।
सर सुरुदेखि गर्नु सर, म पढाएको छुइनँ।
ल मैले
सर सिलोम पढाएको छैन सर।
पढेकै छैन भाइ।
छैन भएको सर, सुरु छैन।
सुरुदेखि नै गरिदिनु सर।
सुरुदेखि गरिदिनु।
होइन, पढेको छ।
Sir, coelom splitting of mesodermal लेयरसम्म भइसकेको छ।
हो, सिलोम भएको छ, नोटमा लेखेको छ।
सर, भयो।
ल ल, ठिक छ, ठिक छ। ल, मैले जहाँबाट सुरु हुन्छ नि म त्यहाँबाट, म सुन है भाइ, त्यहीँबाट म सुरु गरिदिन्छु नि।
सर, सुरुदेखि नै गर्नु सर, पढेको छैन हामी।
सुरुदेखि नै गरिदिनु सर।
रेकर्डिङ छ त, रेकर्डिङ।
सर, सुरुदेखि नै गर्नु।
सर, सुरुदेखि नै गरिदिनु सर, के सुरुदेखि नै सर।
ल ल, ठिक छ। ल, अब धेरै ल सुरु, ल ठिकै छ, ठिकै छ बाबु, ल राख। अब एकछिन बाबु, तिम्रा साथीलाई 5 मिनट पर्खै कान्छ, त्यसो भए 5 मिनट पर्खिदेऊ। ल, अब के गर्नु, सबैले एकमुष्ट भन्छन् होइन। ल, सबैभन्दा पहिले एउटा कुरो के याद गर भन्दा सिलम भन्छ नि होइन, सुन है भाइ, सिलम is the है, coelom is the fluid filled space है, coelom is the fluid filled space between body wall है, body wall and alimentary canal है। बडी वाल र एलिमेन्टरी क्यानल बिचको एलिमेन्टरी क्यानल भन अथवा गट वाल क्या, एलिमेन्टरी क्यानल गट वाल पनि भन्छ नि होइन। यो बिचको फ्लुइड फिल्ड स्पेस भनेको के रहेछ? सिलम रहेछ। ल हेर त, अब सुन है भाइ। र दोस्रो कमेन्ट, यो पहिलो त डेफिनेसन भयो र दोस्रो भनेको ल भन त कसैले, सिलम is divided है, coelom is divided into compartments है, coelom is divided into compartments है, कम्पार्टमेन्ट्स ओर च्याम्बर्स बाई। ल भन त, सिलमलाई च्याम्बरमा बाँड्ने काम कसले गर्छ? ल भन त भाइ, जसले भन्दा नि हुन्छ।
सेप्टा, सेप्टा।
सेप्टा, यस है, त्यसलाई तिमी के भन्छ? सेप्टा भन्छ नि। र यो सेप्टा भनेको अर्थमा के हो भन त, यो मस्कुलर पार्टिसन हो क्या, मस्कुलर पार्टिसन हो नि होइन, PARTITION के भन्छ? पार्टिसन भन्छ नि। जस्तो कि हेर त भाइ, जसले अब सुरुबाट भन्यो नि केटाकेटी हो, तिमी हेर त यहाँ है, यो अर्थमको एलिमेन्टरी क्यानल हो, ठिक छ भाइ, यो अर्थमको एलिमेन्टरी क्यानल भयो र यो बडी वाल, यो बडी वाल, यो एलिमेन्टरी क्यानल छ नि होइन। अब यसलाई हामीले त बडी वाल र एलिमेन्टरी क्यानल बिचको ग्याप त सिलम भन्यौँ। यसरी सिलमलाई च्याम्बर च्याम्बर च्याम्बरमा बाँड्ने काम कसले गरेको छ त? यो मसलको पार्टिसन, यसलाई तिमी के भन्दो रहेछौ? सेप्टा भन्दो रहेछौ क्या। यो भनेको चाहिँ सेप्टा भयो। अब त्यस पछाडि हेर त, मैले अर्को कुरो के भन्छु सुन है भाइ। अब हेर त, र तिमीलाई मैले काहीँ न काहीँ भनेको छु केटाकेटी हो, सुन है भाइ, काहीँ न काहीँ भनेको छु होइन। अब काहीँ न काहीँ के भनेको छु भने सुन त है, ध्यान दिएर सुन है सबैजनाले हेर त है, काहीँ न काहीँ भनेको छु नि भाइ। हेर, फर्स्ट सेप्टम, हेर भाइ, फर्स्ट सेप्टम थिन हुन्छ, थिन हुन्छ एज वेल एज मेम्ब्रेनस हुन्छ है। फर्स्ट सेप्टम भनेको थिन एज वेल एज के हुन्छ? मेम्ब्रेनस हुन्छ है। त्यस पछाडिको सेकेन्ड, त्यस पछाडिको थर्ड है, अनि त्यस पछाडि फोर्थ है, त्यस पछाडि फिफ्थ सेप्टम भन्छ नि भाइ। यो चाहिँ कस्तो हुन्छ? थिक हुन्छ है। यो चाहिँ थिक हुन्छ किनभने मस्कुलर हुन्छ है। यो मैले अगाडिको क्लासमा यसरी भनेको छु कि छैन भाइ, भन त ल। भनेको के नै त?
हो, फिगर बनाएर भनिदिनु भएको
चित्र बनाएर भनेको नि त। त्यसो भए तिमी आफै भन त, यो मस्कुलर सेप्टमको कन्ट्राक्सनबाट के हुन्छ? मैले यहाँ लेखिदिन्छु है भाइ, हेर त, यो मस्कुलर सुन है भाइ, मस्कुलर सेप्टाको है, सेप्टाको कन्ट्राक्सन हुँदा है, मस्कुलर सेप्टाको कन्ट्राक्सन हुँदा है, कन्ट्राक्सन हुँदा के भयो? सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो है। सिलोमिक फ्लुइडको के भयो भन त? प्रेसर, फ्लुइडको प्रेसर इन्क्रिज हुन्छ नि होइन। ल भन, अब बुझ त भाइ, सम्झ त, प्रेसर इन्क्रिज हुन्छ नि। ल भन, अब प्रेसर इन्क्रिज हुँदा के हुन्छ भाइ भन ल। ल भन त, सम्झ, पढाएको सम्झ त्यसो भए।
एनर्जी प्रोभाइड हुन्छ।
कन्ट्राक्सन हुँदा सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो। अब सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुँदा के हुन्छ? अर्थमको एन्टेरियर इन स्वेलिङ हुन्छ है। एन्टेरियर इन के हुन्छ भन त? स्वेलिङ हुन्छ। यदि सुन भाइ, यदि तिमीलाई गाह्रो लाग्यो भने यसरी सम्झ यहाँ भाइ, सेप्टाको कन्ट्राक्सनबाट के हुन्छ? यो थिक मस्कुलर सेप्टाको कन्ट्राक्सन हुँदा अब सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो। प्रेसर इन्क्रिज हुँदा यो एन्टेरियर इन छ नि भाइ, यो एन्टेरियर इन भनेको स्वेलिङ हुन्छ क्या भाइ। तब त यहाँ स्वेलिङ किन? यहाँ फ्लुइडको प्रेसर छ र त्यो फ्लुइडको प्रेसर हुँदा के फाइदा पुग्छ भाइ भन त ल। ल भन त, फ्लुइडको प्रेसर हुँदा के फाइदा पुग्छ? के फाइदा पुग्छ? अर्थवर्मलाई है, अर्थवर्मलाई बरोइङ है, बरोइङ र मुभमेन्टको लागि है, यस है, बरोइङ र मुभमेन्टको लागि के हुन्छ? इनर्जी प्रोभाइड भयो। कहाँ छ? ओके, खोइ त ओके भन्नु पर्दैन, गुड है, प्रोभाइड भयो। मैले बुझाएको छु भाइ, तेरो मैले फेरि पनि चित्र बनाएको छुइनँ। त्यसो तिमीलाई आज एउटा बबाल कुरो के थाहा भन्दा, ठिक म सर सुन न, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ सेप्टम थिक छ, किनभने त्यो मस्कुलर हुन्छ र मस्कुलर सेप्टाको कन्ट्र्याक्सन हुँदा सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो र प्रेसर इन्क्रिज हुँदा अर्थमको एन्टेरियर इन स्वेलिङ भयो। अब एन्टेरियर इन स्वेलिङ किन छ त? किनभने भित्र सिलोमिक फ्लुइडको प्रेसर छ र फ्लुइडको प्रेसर हुँदा अब अर्थमलाई बरोइङ र मुभमेन्टको लागि इनर्जी प्रोभाइड भयो। त्यसो भए भन, अर्थवर्ममा मलाई भन त ल, अर्थवर्ममा लोकोमोसनको लागि है, लोकोमोसनको लागि है, अर्थमा लोकोमोसनको लागि ल भन के के एसोसिएटेड हुन्छ? ल बताऊ, आज मलाई खुलेर भन त ल, अर्थमा बरोइङको लागि के के लोको एसोसिएटेड हुन्छ भन त? That is
सिटा र
सिटा,
सिटी अनि मसल्स है, मसल्स अनि सिलोमिक
मसल्स, coelomic fluid,
Coelomic fluid.
Fluid. Good हो। हेर त भाइ, यो पनि आफैमा एउटा क्वेसन है भाइ। अर्थमा लोकोमोसनको लागि के के एसोसिएटेड हुन्छ भन्दा सिटा पनि हुन्छ, मसल्स पनि हुन्छ र सिलोमिक फ्लुइड पनि हुन्छ। र मसल जहाँको त्यहीँ के होइन कि भाइ, that is यो चाहिँ बडी वालको मसल मात्रै भाइ, बडी वालको मसल मात्रै लोकोमोसनको लागि एसोसिएटेड हुन्छ। अघि हामीले एलिमेन्टरी क्यानल पढ्यौँ नि, एलिमेन्टरी क्यानलमा पनि त मसल थियो, तर त्यो मसलको आफ्नै काम थियो, एलिमेन्टरी क्यानलको मसलको त आफ्नै नै काम थियो नि। बडी वालको मसल भन्नुपर्छ जो लोकोमोसनसँग रिलेटेड हुन्छ। र मैले अब तिमीलाई यत्रो पढ्न सुन भाइ, यत्रो पढ्न झ्याउ लाग्यो भने नपढ, यो पढ्न झ्याउ लाग्यो भने यो यति यति कुरो नपढ है। अब यसको कन्क्लुजन भनेको चाहिँ अर्थमा लोकोमोसन र बरोइङको लागि सिलोमिक फ्लुइड पनि हुँदो रहेछ। यति कुरा याद गर है। अब हेर भाइ, हेर है, र यो हामीले के भनेको छौँ भने अगाडिको क्लासमा सुन है, ट्रु सिलम है एपियर फर्स्ट टाइम है, first time from this phylum. ल भन, फ्रम this phylum भनेको कुन फाइलमबाट सुरु हुन्छ? ल भन त, ल भन त, कुन
Annelida.
Annelida.
फाइलमबाट? एनलिडाबाट है।
Annelida.
True coelom appear from first time from this phylum भने बित्तिकै एनलिडा।
Annelida,
र सुन त, अब यो जुन ट्रु सिलम छ नि भाइ, यो ट्रु सिलमलाई जुलोजीको टर्ममा के भन्छ थाहा छ भाइ? That is call eucoelom भन्छ है। हेर त, जुलोजीमा युसिलम भन्छ नि। त्यसो भए तिमीलाई थाहा भयो कि आज जहाँ यो जोडिन्छ नि भाइ, त्यो युको अर्थ के हुन्छ? That is called true हुन्छ है। जस्तो कि तिमीले पढ्छौ you Metazoa भनेर पढ्छौ है, यो you Metazoa भनेको ट्रु मेटाजोआ, जहाँ यो जोडिन्छ त्यसको अर्थ भनेको ट्रु हुन्छ है। र यो जुन ट्रु सिलम छ नि होइन, यसलाई युसिलम भन्छ। र यो युसिलमभित्र पनि टाइप हुन्छ है, टाइप हुन्छ। एउटा टाइप भनेको साइजोसिलम हुन्छ है, साइजोसिलम हुन्छ है। र यो सिलमभित्र अर्को टाइप भनेको के हुन्छ? इन्टेरोसिलम हुन्छ है। र त अर्को टाइप भनेको चाहिँ इन्टेरोसिलम हुन्छ नि होइन। अब यो जुन ट्रुसिलम भित्र टाइप हामीले पढ्यौँ, यो साइजोसिलम भन्यौँ नि, साइजोसिलम भनेको नै which is formed from है, फर्मड फ्रम स्प्लिटिङ है। यो के स्प्लिटिङ भएर बनेको हुन्छ? स्प्लिटिङ अफ के भन त मेजोडर्मल लेयर है। मेजोडर्मल लेयर स्प्लिटिङ भएर बनेको सिलमलाई तिमीले के भन्दो रहेछौ? That is call schizocoelom भन्छौ। र भन त, तर इन्टेरोसिलम चाहिँ कसरी बन्छ होला भाइ भन त ल, जसले भन्दा नि हुन्छ। साइजोसिलम चाहिँ formed from splitting of mesodermal layer होइन, तर भन त यो इन्टेरोसिलम चाहिँ कसरी बन्छ होला भन त ल भाइ?
आर्केन्टेरोनबाट पाउचेस।
यस, आर्केन्टेरोन, यस है। इन्टेरोसिलम भनेको चाहिँ तिमीलाई सुन त, यो it is formed from the pouches of है, फर्मड फ्रम तिमी के भन्छ पचेज अफ तिमी के भन्छ आर्केन्टेरोन है। आर्केन्टेरोन भनेको नै तिमी आफै भन त प्रिमिटिभ गट हो कि होइन? भन त प्रिमिटिभ गट हो कि होइन? र किनभने आर्केन्टेरोनबाट त के बन्छ एलिमेन्टरी क्यानलमा बनेको हुन्छ। त्यसो भए enterocoelom formed from pouches of archenteron or primitive gut। यो पनि टपिक मेरै भागमा छ, सुन है भाइ, बुझ्यो नि भाइ? यो अब झन् कति ठुलो टपिक सुनाउँदैछ, प्रोटोजोआदेखि अप टु कोर्डाटासम्म पढ्नुपर्छ है, 8 मार्क्सको लागि। सुन न भाइ, अब यो इन्टेरोसिलम भनेको formed from the pouches of archenteron, यो पछि म तिमीलाई बुझाउँला, अलि यो हतार नगर है। ल सुन, अब यो जुन साइजोसिलम छ नि होइन, अब तिमी हेर त यही एनलिडा हामीले पढिरहेको फाइलम एनलिडामा हेर है कान्छ, यहाँ हेर त एक्जाम्पल नेरिस भन्छ, हेर भाइ नेरिस भन्छ है। यसमा पनि के हुन्छ साइजोसिलम हुन्छ है। हामीले पढेको अर्थवर्म एनलिडाको अर्थवर्म, यसमा पनि के हुन्छ साइजोसिलम नै हुन्छ। अर्थवर्ममा पनि साइजोसिलम, एनलिडाको नेरिसमा पनि साइजोसिलम। तर भन त लिचमा चाहिँ कस्तो सिलम हुन्छ भाइ? ल भन त लिचमा चाहिँ एनलिडाको ल भन त ल, त्यो चाहिँ लिचमा कस्तो सिलम हुन्छ? एनलिडाको नेरिसमा, सुन है भाइ, सुन भाइ, एनलिडाको नेरिसमा that is called साइजोसिलम भयो, अनि एनलिडाको अर्थमा पनि साइजोसिलम भयो। तर मलाई भन लिचमा चाहिँ कस्तो सिलम हुन्छ है? लिचमा के हुँदो रहेछ? That is reduced है, रिड्युस्ड हेमोसिलम हुन्छ। के बुझो भाइ? रिड्युस्ड हेमोसिलम भनेको के बुझौ लिचमा? केही बुझो भाइ? रिड्युस्ड हेमोसिलम केही बुझो भाइ? के बुझेनौ?
Yes sir.
बुझेन सर।
ल भन त त्यो, ल भन त्यो रिड्युस्ड हेमोसिलम भनेको के हो? ल बताऊ, ल भन। यस सर भन्नेले भन त ल, कसरी रिड्युस्ड हेमोसिलम? ल यस सर भन्नेले भनिहाल ल, भनिहाल ल, ल भन। खालि yes sir yes sir yes sir.
Coelom filled with blood.
तिमी चाउरीलाई नि, तिमी चाउरीलाई नि, ए चाउरी, चाउरी केटी, ए केटी, ल भन त। र रिड्युस हेमोसिलम भनेको के हो लिचमा? भन केटी, भन भन। झन् माया गरेर चाउरी केटी भनेर छु, आफ्नै केटाकेटी ठानेर। ल भन त ल, भन भन। ओइ केटी बोल न। र रिड्युस हेमोसिलम भनेको हे तिमी यस सर, यो केटीलाई नि, यो केटीलाई कहिले यो टपिकबाट उम्क्यौँ भएको रहेछ क्या नि, yes sir yes sir yes sir भनिरहेको छ क्या। उसले सपनामा पनि गडौलै देख्न आँटेको क्या है। ल हेर यस्तो हुन्छ क्या भाइ, हेर त यस्तो हुँदो रहेछ। हेर त सबैले अगाडि हेर, सुन न, कुनै कुरो पढ्छौ भने त्यहाँ कन्सेप्ट लिनुपर्छ क्या, कन्सेप्ट लिएर पढ्नुपर्छ क्या नानी, बुझौ बुझौ नि केटी? ए बुइनी, ओइ मेरो बुइनी, खोइ यस सर भने मेरो बुइनी, ए बुइनी कहाँबाट आएको तिमी? यहाँ यस्तो हुन्छ है। यो जुन लिच छ नि, लिचमा मेजोडम, सुन है भाइ, मेजोडम स्प्लिट भएर है के बनेको हुन्छ? बोट्रोइडल टिस्यु बनेको हुन्छ है। लिचमा मेजोडम छुटेर बोट्रोइडल टिस्यु बनेको हुन्छ नि, र त्यो बोट्रोइडल टिस्यु फिल्ड विथ भन्छ। ल भन त, फिल्ड विथ भन्छ। ल भन त्यो कहाँ फिल्ड भएको हुन्छ? हेमोसेल। त्यसो भए त लिचमा रिड्युस हेमोसेल भन्न मिल्यो कि मिलेन? कान्छ। अब कन्सेप्ट क्लियर भयो? अब कन्सेप्ट क्लियर भयो कि भएन? लिचमा मेजोडर्मल लेयर स्प्लिटिङ भएर बोट्रोइडल टिस्यु बनेको हुन्छ र त्यो बोट्रोइडल टिस्यु फिल्ड विथ के भन त? हेमोसेल। त्यसो भए तिमीलाई आज थाहा भयो कि लिचको केसमा है, केसमा हेमोसेल है, haemocoel is much reduced by है, मच रिड्युस्ड बाई तिमी के भन्दो रहेछौ? बोट्रोइडल के भन्दो रहेछ? टिस्यु। भाइ ओके ओके भनिदेऊ, बोलेर भए पनि ओके भनिदेऊ भाइ, okay भनिदेऊ केटाकेटी हो।
Okay okay okay.
Okay okay good. अब बुझ्नु नि होइन, तर मैले भन्छु नि यस सर मात्रै भन्ने होइन कि केटी, यत्रो ब्याचलरको इन्ट्रान्स दिने विद्यार्थी कसैले क्वेसन सोधौ केटा, तिमी भन्दा त जुनियर आएको छन् अहिले, तिमी भन्दा त एक ब्याच जुनियर आइसकेका छ नि मार्केटमा, उनीहरू त छ्याप छ्याप छ नि होइन। तिमीलाई ओइ दिदी अथवा दाई लिचमा रिड्युस हेमोसिल भनेको के हो बुझाइदिए भनेर तिमीलाई भन्यो भने त तिमी त एक ब्याच सिनियर विद्यार्थी हो होइन, भन्न सकेन भने त अब भन न भाइ, अब यस सर भन दिदी, अब यस सर यस, अघि बहिनी भने मैले तिमीलाई यस सर कसरी तिमीलाई दिदी भन्लाई है, त्यो त्यसको लागि चाहिँ एकदम रेडी भएर बस्नुपर्छ। ल हेर त, अब हेर भाइ, त्यसो भए हामीलाई थाहा भयो कि भाइ अर्थमा यो सिलमभित्र पनि टाइप हुँदो रहेछ, हामीले साइजोसिलम पढ्दो रहेछौँ, अर्थमा पनि साइजोसिलम हुन्छ, नेरिसमा पनि हुन्छ, तर लिचमा चाहिँ रिड्युस हेमोसेल हुँदो रहेछ। र हेमोसेल किन रिड्युस भनेर मैले यहाँ तिमीलाई कन्सेप्ट दिइसकेको छु। अब तिमी अगाडि बढ ल, अब तिमी अगाडि बढ है। अब हेर, फिगर त म बनाउँदै बनाउँदिनँ, मैले अगाडिको क्लासमा बनाइसकेको छु। यो साइजोसिलम है, ल भन फिल्ड विथ, ल भन यसभित्र केले भरिएको हुन्छ? ल भन त यसभित्र भरिएको हुन्छ साइजोसिलोमिक फ्लुइडले भरिएको हुन्छ है। साइजोसिलोमिक फ्लुइड भनेको अर्थमा कस्तो हुन्छ? यो मिल्की फ्लुइड हो है। मैले काहीँ न काहीँ सुन है भाइ, मैले काहीँ न काहीँ त भनेकै छु है। यो भनेको मिल्की फ्लुइड हो है। साइजोसिलोमिक फ्लुइड भनेको अर्थमा अल्कालाइन इन नेचरको हुन्छ है, यो अल्कालाइन नेचरको हुन्छ। ल भन, अब यो साइजोसिलोमिक फ्लुइडमा कन्टेन्ट, ल भन त यसमा के के कन्टेनिङ भएको हुन्छ? ल बताउ त, ल बताउ ल, जसले बताउँदा नि हुन्छ, ल बताउ। एकचोटि पढिसकेको छु तिमीले है, पढेको छौ, एकचोटि आइएमको लागि तिमी दिइसकेको छौ, तिमीसँग सबैसँग एक्सपिरियन्स भइसकेको छ इन्ट्रान्स दिइसकेको है। यसमा के के कन्टेन्ट भएको हुन्छ? यहाँ साल्ट हुन्छ है, यहाँ वाटर पनि हुन्छ, र यो फ्लुइडमा प्रोटिन पनि हुन्छ, र यो फ्लुइडमा के हुँदो रहेछ? 4 टाइप्स अफ के हुँदो रहेछ, that is called four types of के हुन्छ सेल्स ओर कर्पसल्स हुँदो रहेछ है। भाइ बुझौ, यो तिमीले सुनेको छ कि छैन केटाकेटी हो? सुनेको छ कि छैन? सिलोमिक फ्लुइडमा है साल्ट हुन्छ, यो फ्लुइडमा वाटर पनि हुन्छ, यो फ्लुइडमा प्रोटिन पनि हुन्छ र यो फ्लुइडमा चारवटा टाइपको के हुन्छ सेल्स ओर के हुँदो रहेछ कर्पसल्स हुँदो रहेछ। अब चार किसिमको सेल्स ओर कर्पसल हुन्छ। पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु है भाइ, एउटा क्वेसन सोध्छु, मलाई एन्सर दिनै पर्छ है। ल मलाई जसले भने जसले एन्सर दिए पनि हुन्छ है। सेल्स not found in है, इन सिलोमिक है फ्लुइड अफ अर्थवर्म है, cells not found in coelomic fluids of earthworm. हेर है भाइ, अप्सन एमा सर्कुलर सेल्स, हेर है, बीमा येलो सेल्स, हेर है येलो सेल्स है, yellow cells, circular cell yellow cell है, सीमा क्रोमोफिल सेल, हेर भाइ क्रोमोफिल सेल्स है, र डीमा तिमीलाई राखिदिएको छ that is call circular cells, डीमा राखिदिएको छ ग्रानुलोसाइट्स। ल बताउ एन्सर के भयो? ल बताउ, म नाम हेरेर सोध्छु ल भाइ, नाम हेरेर सोध्छु है भाइ।
ग्रेनुलोसाइट।
ल ल नाम हेरेर आर्या, आर्या भन भन एन्सर के भयो? हेर यो केटी कहाँबाट बोलिरहेछ, हे भगवान्। ओए आर्या भन न केटी, खुर्सिद भाइ भन। ए खुर्सिद भाइ
C sir.
C के अरे भाइ?
Granulocyte.
ग्रेनुलोसाइट होला सर।
अहिले म कान तान्छु, कसले भन्नु granulocyte?
A.
Cells not found in भने बित्तिकै फेरि
Circular cell.
क्रोमोफिल।
सर्कुलर सेल पाउँदैन सर।
यही हो क्या।
Circular.
हेर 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 फेरि एउटा यो अमिषा केटीले भनिरहेको छ सर्कुलर सेल, अहिले नजिकमा भयो म कानै तान्न आउँछ तिम्रो घर।
C.
Answer chromophil होइन र केटाकेटी हो?
हो सर। हो।
क्रोमोफिल सेल कहाँ हुन्छ? फ्यारिङ्समा हुन्छ। अलिक त्यत्रो पढाइ, हे भगवान भगवान, हे मेरो भगवान, हे मेरा मुटुका टुक्रा, हे भगवान, जति पढाइ नि बिर्सिँदा रहेछौ तिमीहरू है। हेर न त्यत्रो मैले तिमीलाई फ्यारिङ्समा क्रोमोफिल सेल हुन्छ भनेर पढाएको होइन, तर यहाँ त तिमीलाई cells not found in coelomic fluid भनेको बित्तिकै त क्रोमोफिल सेल भयो, किनभने क्रोमोफिल सेल त कहाँ हुन्छ? फ्यारिङ्समा हुन्छ। र मलाई जसले सर्कुलर सेल भनौँ नि, मलाई सरी भनिहाल, ओइ ओइ केटी सरी भनिहाल, सरी भनिहाल,
Sorry sir.
हो यो सरी भन्नु मतलब गल्ती गरिरहेछ केटाकेटीहरू है।
Sorry.
ल सुन न, अब यति मैले भनिसकेपछि त्यो चार किसिमको सेलको नाम दिनुपर्छ यहाँ भाइ, यहाँ है। त्यो चार किसिमको सेलमा क्लोरागोजेन सेल, यहाँ है भाइ, यो क्लोरागोजेन सेल हो है। यहाँ तर के दिएको थिएँ? क्रोमोफिल सेल, संसार अलग छ है। क्रोमोफिल सेल फ्यारिङ्समा है, क्लोरागोजेन सेल सिलोमिक फ्लुइडमा है। यो मैले हेडिङ दिएको छु माथि, यो सिलोमिक फ्लुइडमा पाइने सेल हो है, यो सिलोमिक फ्लुइडमा पाइने सेल हो। अब हेर त, अब सधैँ एउटा मात्रै नाम नपढ, क्लोरागोजेन सेललाई तिमीले भन त भाइ, जाँचमा क्लोरागोजेन सेल छैन भने ल भन यो ठाउँमा भन अर्को नाम के राखिदिन्छ ल बताऊ। ल भन क्लोरागोजेन सेल छैन भने भन अर्को नाम के राखिदिन्छ हो है, अर्को नाम के राखिदिन्छ भन्दा that is called yellow cell.
Yellow cell.
Yes है, हो स्टार लाइक येलो सेल्स भनेर राखिदिन्छ। त्यो भएर भाइ हेर त, यो येलो सेल मात्रै भए पनि नाम सम्झिराख भाइ, क्लोरागोजेन सेल भने छैन भने स्टार लाइक येलो सेल दिमागबाट नहटाउने है। अब अर्को सेलमा आऊ तिमी, अर्को सेल भनेको सर्कुलर सेल भन्छ है, सर्कुलर सेल है। सर्कुलर सेल भनेको के हो? ल्युकोसाइट्स हो। अब फेरि विद्यार्थी मलाई के भन्छ थाहा छ भाइ? ए कमल सर, ए कमल सर, हामीले पढिरहेको त इन्भर्टिब्रेट हो है। अब इन्भर्टिब्रेटमा कहाँबाट ल्युको के अरे डब्लुबिसी हुन्छ र? अब डब्लुबिसी नै हुँदैन भने किन नाम चाहिँ ल्युकोसाइट? भन त भाइ किन होला? अर्थमा इन्भर्टिब्रेटमा डब्लुबिसी नै हुँदैन भाइ, तर पनि भन त नाम चाहिँ किन ल्युकोसाइट? ल भन त किन leucocyte? Yes, good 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 है, कृष्णले भनेको ठिक छ है। तिमीलाई एउटा कुरा भन्छु सुन त भाइ, मैले काहीँ न काहीँ तिमीलाई भनेको थिएँ नि भाइ, तिमी टिकटक हेर्छौ भने नि भाइ, टिकटक हेर्छौ भने टिकटक त्यो एउटा रामचरण जस्तो मान्छे देखाउँछ, थाहा छ? थाहा छ नि भाइ? रामचरण जस्तो मान्छे देखाउँछ नि, थाहा छ?
थाहा छ सर, थाहा छ।
Yes sir.
हो ल भन त, त्यो तिमी आफै भन त भाइ, के त्यो रामचरणै हो त?
होइन।
होइन।
होइन, त्यो त सुन भाइ, त्यो त के हो? त्यो त टिकटके। सुन भाइ, यो जुन टिकटकमा रामचरण आउँछ नि, त्यो त टिकटके रामचरण पो हो त। भनेको रामचरण जस्तो देखिएको कारणले गर्दा है, रामचरण जस्तो देखिएको कारणले गर्दा त्यो चर्चामा आएको, रामचरण भनेर चर्चामा आएको नि होइन। सुन त, अब त्यसो भए यसको मतलब यो जुन ल्युकोसाइट छ नि भाइ, यो ल्युकोसाइट किन भन्दो रहेछ भन्दा, कारण किन भन्दा भर्टिब्रेट्स है ब्लड कर्पसल है, vertebrate blood corpuscle like cells है, लाइक सेल्स ह्याभिङ है, ह्याभिङ हायोलाइन साइटोप्लाज्म है, हाइलाइन साइटोप्लाज्म। That's why तपाईँ त यसलाई के भन्दो रहेछ न त ल्युकोसाइट भन्दो रहेछ है। यो त भर्टिब्रेट्सको ब्लड कर्पसल्स जस्तो देखिने भएको कारणले गर्दा यसलाई ल्युकोसाइट भनिएको, जस्तो देखिने भएको कारणले गर्दा यसलाई ल्युकोसाइट भनेको। यहाँ हाइलाइन भन्छ नि भाइ, त्यो हाइलाइनको अर्थ के हुन्छ? क्लियर भनेको है, having clear cytoplasm, that's why यसलाई के भन्दो रहेछ? ल्युकोसाइट भन्दो रहेछ। यो डब्लुबिसी होइन, यो त भर्टिब्रेट्सको जस्तो देखिने भएको कारणले गर्दा यसलाई ल्युकोसाइट भन्यो। त्यसो भए त यो के रहेछ भाइ? यो टिकटके ल्युकोसाइट भन्दा हुन्छ भाइ। अब बुझ्यो भाइ किन मैले टिकटके भने भाइ? बुझ्यौ तिमीले भाइ? भाइ बुझ्यो भाइ? टिकटके ल्युकोसाइट भन्न पायो?
Yes sir.
यस हो। हेर त, हो यसरी पढ्ने क्या कान्छा। तर मेरो पढाउने छुट्टै स्टाइल छ नि कान्छा, त्यही भएर मैले कतिजना तिमीले पढिरह होला मसँग मोलुस्कासम्म सकाएको छु मैले ग्रुपहरूमा होइन। अब हेर त, यति मजाले व्यापक पढाइदिएको छु नि भाइ, कतिजना विद्यार्थी त मोलुस्का पनि सुनेका राम्ररी हेरेका थिएनन्, हेर त यति मजाले मैले बुझाइदिएको छु नि भाइ क्लासेसहरूमा। ल अब यस पछाडि त अब अरू सेलको पालो छ है। र भन त अरू सेल भनेको के भन्छ? एमिबोसाइट है। सधैँ एउटा मात्रै नाम नपढ, एमिबोसाइटलाई फ्यागोसाइट्स पनि भनियो र यसलाई ग्रानुलोसाइट्स पनि भनौँ है, ग्रानुलोसाइट्स पनि भनौँ है। एमिबोसाइट, फ्यागोसाइट, ग्रानुलोसाइट एउटै। ल अब अघि एकजनाले भनिरहेको थियो ग्रानुलोसाइट हुँदैन भनेर थियो, कान तानिदिन्थेँ म नजिकमा भए। र अझ एउटा सेल हुन्छ भाइ, त्यो भनेको म्युकोसाइट्स भन्छ है। हेर त म्युकोसाइट्स है। र यो म्युकोसाइट्स चाहिँ यो चाहिँ फ्यान सेप्ड हुन्छ है, यो चाहिँ फ्यान सेप्ड हुन्छ, यो चाहिँ फ्यान सेप्ड हुन्छ, इलोङ्गेटेड है। यो चाहिँ इलोङ्गेटेड के हुँदो रहेछ? Fan shape. किन फ्यान सेप भन्दो रहेछ तिमीलाई थाहा छ भाइ? यसमा चाहिँ फ्यान जस्तो साइट अफ प्रोजेक्सन हुन्छ क्या भाइ। जस्तो कि हामीले गाउँघरतिर हाते पङ्खा हुन्छ नि थाहा छ, यो डन्डीमा समाउने माथि चाहिँ ब्रोड भएको होइन, जो चाहिँ यसमा फ्यान जस्तो प्रोजेक्सन हुँदो रहेछ क्या भाइ। फ्यान जस्तो प्रोजेक्सन भएको कारणले गर्दा यसलाई चाहिँ इलोङ्गेटेड फ्यान सेप भन्दो रहेछ। ल अब यति सम्झिरख भाइ। अब यसको हामीले कारण काम दिनुपर्छ र भयो है भाइ। आज म यति नै पढाउँछु कान्छा। ल अब नेक्स्ट क्लासमा आउँदा हामीले यसलाई सक्ने होइन। ल अनि नेक्स्ट कुनै टपिकहरू स्टार्ट गर्ने। ल ल
सर।
फ्रग पढाउनुहुन्छ त्यसपछि फ्रग।
सर फ्रगहरू पढ्नुपर्छ सर, इम्ब्रियोलोजी फ्रग।
सर स्लाइड देखाइदिनु न।
ल होइन, सुन भाइ, यहाँ भाइ सुन भाइ, मलाई कवि
ए सर फ्रग।
फाइलम पढ्ने सर, फाइलम।
सरले के, सुन भाइ, मलाई कवि सरले के भन्नुभएको छ, मलाई कवि सरले के भन्नुभएको छ है, सबै जिम्मेवारी म किनभने म आफै पनि थाक्छु होइन भाइ, म आफै पनि किनभने बेलुकाको क्लास त मैले लिन पनि मन गरेको थिइनँ होइन, किनभने म अलरेडी क्लासमा थाकिसकेको हुन्छ।
सर पोस्ट टाइफोसोलर रिजन देखाइदिनु न एकचोटि।
ल सुन है।